परराष्ट्र मन्त्री चाहिँ राजेश हमाललाई बनाउने ल हेर्नु त।
नजा मामपाखा त तेरो चाहिँ यो 40 वर्ष, तर मभन्दा तिमी जुनै नै हो, यत्रो राई सम्हाल्नु भनेर नाम कमाएको यो साला गन्दगीमा नजा, यो चोर र भ्रष्टाचारको नजा। तिमीलाई पनि बारबाराको र इन्डियाको र भन्छ यार, नजा, तैँले एकदम दुःख गरेर कमाएको नाउँ हो।
मन्त्री बन्न पाउँदा को जाँदैन दाइ?
त्यस्ता मैले त्यो 2 घन्टाको हिरो भएर यहाँ पुगिरहेको छ, त्यो मन्त्री बन्ने किन त्यसै मन्त्री हुन्थ्यो त।
अब आजकल फिल्म चले होइन, मन्त्री बनेर राजनीति गर्ने।
गरे गर। म चाहिँ हेर भाइ, मलाई पोलिटिक्स त इन्ट्रेस्टै छैन भाइ। जब हेटौँडामा म र शिवदाको
तपाईँलाई मन्त्रीको अफर आयो भने चाहिँ जानुहुन्न?
मलाई इन्ट्रेस्टै छैन। मैले त यो हाम्रो युवा दाईलाई मैले त्यो सहसचिव बनाइदिएको प्रचण्ड कहाँ गएर, मलाई इन्ट्रेस्टै छैन भाइ। इन्ट्रेस्ट हो भने यो माओवादी आउनुभन्दा पहिला नै म यो पञ्चायतकालमा नै मन्त्री हुन्थ्यो भने म 15,000 भोट हालेर जित्न सक्ने, दीपक सिंह पनि हुन सक्थ्यो। म त हेटौँडा हलाएको हो नि त त्यो ठाउँ त।
हो।
तर म कस्तो छ भने हामी धनीको परिवार हो नि त, टेन्डर सेन्डर लिएन होइन, कसैलाई ठग्न गएन, म त स्पोर्ट्समा लागेँ हो, सबैलाई हेल्प गरेँ मैले।
हो।
मैले पनि कुलीहरू मर्दाखेरि 8 मन दाउरा पठाऊ, ट्र्याक्टरमा ल्याएर त्यो कुलीलाई लोड गरेर दागबत्ती दिन जाने मान्छे हो म।